सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद आज फेरि यो समय र आज तपाईँहरूको बिचमा फेरि म परमेश्वरको वचनबाट केही आशिष बाँड्न चाहन्छु। छोटो एउटा पुरानो गीतलाई म गुनगुनाउन चाहन्छु। त्यस पछाडि सायद आजको वचन सान्दर्भिक पनि हुनेछ र त्यस पछाडि हामी सबैजना वचनमा हामी एकजुट भएर लाग्नेछौँ। र जिन्दगीको पाना पानामा भन्ने, जिन्दगीको पाना पानामा मैले मेरो येशूलाई सजाएँ, कहीँ कतै पाप नगरौँ भनेर उनको वचन हृदयमा राखेँ, उनको वचन हृदयमा राखेँ, राखेँ, राखेँ। कयौँ भुल गरेँ मैले विगतका दिनहरूमा, अब कहिले गर्ने छैन बाँकी यो जीवनमा, बाँकी यो जीवनमा। कयौँ भुल गरेँ मैले विगतका दिनहरूमा, अब कहिले गर्ने छैन बाँकी यो जीवनमा, बाँकी यो जीवनमा। जिन्दगीको पाना पानामा मैले मेरो येशूलाई सजाएँ, कहीँ कतै भुल नगरौँ भनेर उनको वचन हृदयमा राखेँ, उनको वचन हृदयमा राखेँ, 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 राखेँ। हालेलुया। बडो आनन्दको गीत छ। जिन्दगीमा कैयौँ भुल हामीले गर्छौँ, होइन? किनभने हामी विचारले जिउँछौँ, स्वभावले जिउँछौँ, हामी शब्दले धेरै पटक जिउँछौँ, जसले गर्दाखेरि हामी कैयौँ पटक प्रभुको वचनलाई अनादर गर्छौँ। तरै पनि क्रिस्चियन जीवन चाहिँ पुरानो जीवन होइन, यो प्रत्येक दिन नयाँ पारिने जीवन हो। आमेन। प्रत्येक दिन नयाँ हुने जीवन हो। त्यस्ता कैयौँ भुल गल्ती हाम्रो जीवनमा हुन्छन्, तर पनि परमेश्वरको वचनले हामीलाई सुधार्नुहुन्छ। र आज तपाईँहरूको बिचमा म उत्पत्तिको पुस्तकबाट केही उत्साह दिन चाहन्छु। अदनको बगैँचामा, सुन्दर बगैँचाभित्र सृष्टिमा नै पापको सुरुवात भएको छ। अनि त्यो सातवटा पापहरूबाट जो सुन्दर बगैँचाभित्र आदम र हवाबाट सात किसिमले उनीहरूको जीवनमा पाप सुरुवात भएको कुराहरू हामी पाउँदछौँ। अनि ती सातवटा स्वभावहरू के के थिइन्, त्यो सातवटा के के कुराले चाहिँ पाप गरे होला? हामी जहिले पनि भन्ने गर्छौँ आदम र हवाले फल खाए अनि पाप गरे, तर फल खाएर मात्र होइन, त्यो सँगसँगै उनीहरूले सातवटा अरू पनि पापहरू गरेका छन्, जुन कुराहरूबाट परमेश्वरलाई दुखित तुल्याए। आज पनि ती कुराहरू कन्टिन्यू, आज पनि ती हाम्रो समाजमा हुन्छन्, हाम्रो जीवनमा हुन्छन्, हाम्रो व्यवहारमा हुन्छन्, हाम्रो परिवारमा भइराखेको हुन्छ, हाम्रो समाजमा भइराखेको हुन्छ। जबसम्म यो पृथ्वीमा रहन्छ तबसम्म यी चिजहरू भइराख्छन्। तरै पनि यी कुरालाई तपाईँ र मैले जानिसकेपछि हामीले आफूलाई कसरी निर्माण गर्न सक्छौँ, हामीले आफूलाई कसरी परमेश्वरमा बचाइराख्न सक्छौँ, हामीले कसरी आफू आफ्नो विश्वासलाई जोगाइराख्न सक्छौँ भन्ने कुरोहरूलाई योबाट उत्साह पक्कै पनि मिल्नेछ। उत्पत्तिको पुस्तकबाट 3 अध्यायको 4 देखि म सरसर्ती पढ्न चाहन्छु। त्यहाँ यसरी लेखेको छ, 3 अध्यायको 4 देखि म 8 सम्म पढ्न चाहन्छु। त्यहाँ यसरी लेखिएको छ, सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। तब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गो पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तब परमप्रभु परमेश्वरले तिनीहरूलाई बोलाउनु भयो, तँ कहाँ छस्? म यहाँसम्म पढ्न चाहन्छु र यहाँभित्रबाट 7वटा कुराहरू म बताउन चाहन्छु। हामी जहिले पनि भन्छौँ, सुन्ने गरेका छौँ, आदम र हवाले फल खाएर पाप गरे, तर ती मात्र होइनन्, ती सँगसँगै अरू 7वटा कुराहरू पनि छन्। त्यो कुराहरू हामीले बुझ्न जरुरत छ। र पहिलो कुरा छ, म तपाईँलाई बताउन चाहन्छु, पहिलो कुरा छ लिसनिङ, सुनाइ। सर्पको कुराहरू आदम र हवाले सुने। बाइबलले बताउँछ रोमी जब हामी 10 अध्यायको 7 पदमा त्यहाँ विश्वास सुनाइबाट आउँछ भन्ने कुराहरू लेखिएको छ, तर पाप पनि सुनाइबाट आउँछ। सर्पले आदम र हवालाई परमेश्वरको विरुद्धको कुराहरू त्यहाँ सुनाए। सर्पले नराम्रो कुरो त भनेको छैन, राम्रै कुरो त्यहाँनिर भनेको छ, खाऊ, तिमीहरू परमेश्वर जस्तै हुन्छौ, तिमीहरू महान हुन्छौ, तिमीहरूसँग प्रशस्त ज्ञान हुन्छ, बुद्धि हुन्छ, त्यहाँ विभिन्न कुराहरू राम्रै कुरा गरेको छ। तर राम्रै कुरोबाट त्यहाँ कसरी मानिसको जीवनमा डरलाग्दो पापहरू आए भनेपछि मानिसको लागि खतरनाक कुरा नराम्रो कुरा मात्रै होइन, तर राम्रा राम्रा कुरा पनि खतरनाक हुँदो रहेछन्, होइन? सर्पले त्यहाँनिर परमेश्वरको विरुद्धको कुराहरू केही कुराहरू त्यहाँ हालिदिएको कुराहरू छ, ताकि एउटा सर्पले मानिसलाई भन्यो तिमीहरू महान हुनेछौ, खाऊ। पहिलो कुरा सुने उनीहरूले। म याकुब 1 अध्यायको 19 पदलाई म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, याकुबको पुस्तक 1 अध्यायको 19 पद, मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। त्यहाँ सुन्ने कुराहरू पनि गरिएको छ है। विश्वास पनि सुनाइबाट आउँछ, खराब कुरा पनि सुनाइबाट आउँछ, पाप पनि सुनाइबाट आउँछ। अदनको बगैँचामा पाप सुनाइबाट आयो र त्यो कारणले गर्दाखेरि परमेश्वरले हामीलाई धेरै सुन्नका लागि दुईवटा कान बनाउनु भएको छ, थोरै बोल्नलाई एउटा मात्रै मुख बनाउनु भएको छ, होइन? यदि दुईवटा मुख भइदिएको भए झन् कति धेरै बोल्थ्यौँ होला, तर परमेश्वरले जानेरै हामीलाई थोरै बोल्नलाई एउटा मात्रै मुख बनाउनु भयो, धेरै सुन्नलाई। तर हामी मानिसले आज यसलाई उल्टो बनाइदिएका छौँ। परमेश्वरको वचनले भन्छ सुन्नमा छिटो, बोल्नुमा ढिलो, रिसाउनुमा अति नै धिमा। तर यसलाई हामी टोटल्ली उल्टा बनाइदिएका छौँ। रिसाउनुमा अति नै छिटो, बोल्न थोरै होइन सबैभन्दा धेरै, अनि सुन्नमा चाहिँ एकदमै थोरै। कसैको कुरो सुन्नु हुँदैन, कसैको अर्तीलाई सुन्नु हुँदैन, सुन्यो भने पनि रिस उठिहाल्छ, होइन? त्यो कारणले गर्दाखेरि सुनाइबाट पनि तपाईँ र मैले के कुरा सुनिराखेका छौँ, यसबाट पनि तपाईँ र मेरो जीवनको यात्रालाई असर पुग्दो रहेछ। प्रिय, कहिले कहिले हामी हाम्रो समाजमा बहुत अरूको कुरोहरू गर्छौँ, अर्काको कुराहरू सुन्छौँ, अर्काको काटेको कुराहरू बडो सुन्ने गर्छौँ, कति आनन्द पनि लाग्छ, होइन? 3 घन्टा 4 घन्टा अर्काको कुरा काट्यो भने गऱ्यो भने कति हामी सुन्न सक्छौँ, तर परमेश्वरको वचन 1 घन्टासम्म नबिसाइकन सुन्न सक्छौँ? गाह्रो हुन्छ, होइन? अनि यसरी आज सुनाइ, नकारात्मक सुनाइले हाम्रो विश्वासलाई हराउँदै गइराखेको छ। र त्यो कारणले गर्दा हितोपदेश 19:27 पदले भन्छ, उत्साह गर्छ, मेरा प्रिय छोराछोरी हो, अर्तीको कुराहरू सुन, वचनको कुरा सुन, जसले तिमीहरूको जीवनलाई बचाउँछ भन्ने कुरा लेखिएको छ। त्यो कारणले गर्दाखेरि धेरै पटक हामीलाई अर्काको कुराहरू सुनाउने मान्छेहरू प्रशस्तै हुन्छ। हामी के सोच्छौँ, मलाई त आफ्नै नजिकको मान्छे सोचेर भनेको पो त, उसले आफ्नै नजिकको मान्छे सोचेर सुनाएको पो त, तर त्यो होइन प्रिय। शैतानले प्रयोग गर्दाखेरि पनि हामीलाई अर्काको कुरा काट्न लगाउँछ, अर्काको कुरा सुन्न लगाउँछ। र त्यो कारणले गर्दाखेरि नजिकको सोचेर होइन, शैतानले प्रयोग गरेर पनि अर्काको कुरा काट्न लगाएको हुनसक्छ। र त्यो कारणले गर्दाखेरि हामी अर्तीका कुराहरू सुनौँ, परमेश्वरको वचनका कुराहरू सुनौँ। आमेन। र त्यो कारणले के कुरा सुन्दैछौँ महत्त्वपूर्ण कुरा छ, किनभने आदम र हवाले पहिलो कुरा के गरे? सर्पको कुराहरू सुने। र दोस्रो कुरा छ डाउट, शङ्का, परमेश्वरप्रतिको त्यहाँनिर विश्वासघातको कुराहरू हामी पाउन सक्छौँ। दोस्रो कुरा परमेश्वरमा शङ्का गरे। सर्पले भने बित्तिकै ए हो र, परमेश्वरले हामीलाई त ढाँट्नु पो भएको हो र, छल गर्नु भएको पो हो र, भर्खरै परमेश्वरले अदनको सुन्दर बगैँचा बनाउनु भयो, भर्खरै आदम र हवालाई परमेश्वरले बनाउनु भयो, आदमलाई मात्रै नभएर उसको लागि सुन्दर एउटा जोडी पनि बनाइदिनु भयो, भर्खरै कति पनि भएको छैन, वर्षौँ वर्ष बितेकै छैन, केही दिन अगाडि मात्रै परमेश्वरले बनाउनु भएको छ, केही समय अगाडि मात्रै सुन्दर अदनको बगैँचामा राखिदिनु भएको छ, त्यो फल खाऊ यो फल नखाऊ है भनेर छोडिदिनु भएको, एकैछिनमा ती कुराहरू भुलिहाले। सत्यको कुराहरू भुल्न टाइम नलाग्ने रहेछ। साँचो कुराहरू भुल्न हामीलाई टाइम लाग्दैन, शिक्षाको कुराहरू भुल्न टाइम लाग्दैन। हिजो अस्ति स्कुलमा पढाएको कुराहरू विचार गरौँ त, हराए छैन दिमागबाट, होइन? हिजो अस्ति सुनेको वचनहरू हराए, अस्तिको हप्ता बोलेको वचनहरू हाम्रो मनमा नहुनु पनि सक्छ। सत्यको कुराहरू यति छिटो हराउँछ। त्यो कारणले गर्दाखेरि विश्वास हराउने बित्तिकै मान्छेलाई शङ्का उत्पन्न हुन्छ। परमेश्वरको वचनलाई भुल्ने बित्तिकै, नकारात्मक कुरा सुन्ने बित्तिकै उनीहरूभित्र शङ्का उत्पन्न भयो। जब हामी धेरै धेरै अरूको कुरा सुन्छौँ नि, हामीभित्र धेरै शङ्का उत्पन्न हुन्छ। राम्रो लाग्दै गरेको मान्छे त्यसको विषयमा एउटा कुरा सुन्ने बित्तिकै ए हो र, त्यो त त्यस्तो खतम पो, त्यो त त्यस्तो नराम्रो पो, त्यो व्यक्तिप्रति त्यत्तिकै शङ्का लाग्न सक्छ। अनि यो शङ्का भन्ने कुरा एकअर्काप्रति गरिने शङ्का, हाम्रो परिवारप्रति गरिने शङ्का, श्रीमान श्रीमती बिचमा गरिने शङ्का, मण्डलीभित्र गरिने शङ्का, परमेश्वरप्रति गरिने शङ्का डरलाग्दो चिजहरू छ प्रिय। मत्तीको पुस्तक 14:29लाई उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गामा ओर्लिएर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्प विश्वासी, किन शङ्का गर्यौ? त्यहाँ शङ्काको कुराहरू येशूले भन्नु, पत्रुस तिम्रो शङ्काले तिमी डुब्दैछ। शङ्काले मान्छेलाई डुबाउँदो रहेछ, हैन? परमेश्वरप्रतिको भरोसालाई टुटाउँदो रहेछ। र त्यो कारणले गर्दाखेरि आदम र हवाप्रति पनि जब शैतानको कुरा सुन्यो अनि शङ्का उत्पन्न भयो। अनि त्यो कारणले गर्दाखेरि हामी कोही प्रति विश्वास गरेको व्यक्ति हुन्छ, हामीले भरोसा गरेको व्यक्तिहरू हुन्छ, त्यो प्रति शङ्का आउँदैछ भनेदेखि विचार गरिहाल्नुपर्छ, अब यो शङ्काले मलाई डुबाउँदैछ है, हाम्रो विश्वासलाई जोगाइहाल्नुपर्छ। अनि शङ्का विश्वास जोगाउनेको कुरा चाहिँ खालि एकतर्फीबाट मात्रै हुँदैन। विश्वास दिलाउन सक्यो भने विश्वास हुन्छ। प्रभु येशूले, परमेश्वरले तपाईँ र म प्रति आफ्नो विश्वास उहाँले प्रुभ गर्नुभएको छ। त्यो कारणले हामी उहाँप्रति विश्वास गर्छौँ, भरोसा गर्दछौँ, होइन? र त्यो कारणले शङ्का तपाईँ र मेरो लागि साह्रो डरलाग्दो कुरा छ। भजन सङ्ग्रह 119:147लाई म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, म सूर्य उदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु, मैले परमप्रभुको वचनमाथि पुरा भरोसा राखेको छु। तर यहाँनिर परमेश्वरले भर्खरै भनेको वचन चाहिँ आदम र हवाले बिर्सिहाले, भर्खरै भनेको वचनहरू बिर्सिहाले। तर तपाईँ र मलाई परमेश्वरको वचनले उत्साह गर्छ। हामी परमेश्वरको वचनमाथि पुरा भरोसा राख्दछौँ, पुरा परमेश्वरप्रति हामी आशा राख्दछौँ, जुन कुराले हामी बाँच्दछौँ। हामी परमेश्वरमा कुनै पनि शङ्का गर्ने छैन। किन अदनको बगैँचामा आदम र हवाले दोस्रो कुरा शङ्का गरे। तेस्रो कुरा म बताउन चाहन्छु, वाचिङ, हेराइबाट पनि त्यहाँनिर पाप गरेको कुराहरू हामी पाउँदछौँ। अचम्म लाग्छ, कस्तो हेराइबाट आदम र हवाले पाप गरे होला, होइन? यहाँनिर लेखिएको छ 6 अध्यायमा, जब स्त्रीले त्यस रुखको फल खानालाई असल र हेर्नलाई रहर लाग्दो देखिन्, हेर्नलाई रहर लाग्दो देखिन् र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नु पर्ने रहेछ भनी तिनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन्। तेस्रो कुरा हेरिन्, अनि त्यस पछाडि उनमा लोभ आयो। हेराइबाट पनि मानिसको जीवनमा फरक पार्दो रहेछ। मैले धेरै पटक वचनमा भन्ने गरेको छु, हामी जे पढ्छौँ हामी त्यो भुल्छौँ, जे सुन्छौँ त्यो पनि बिर्सिन सक्छौँ, तर जे देख्छौँ त्यो कुरा चाहिँ हामी कहिले पनि भुल्दैनौँ। र त्यो कारणले गर्दाखेरि हाम्रो आँखाको सामुने हामीले असल असल कुराहरू राख्नुपर्छ भन्ने कुराहरू हामीले जान्नुपर्छ। हामीले के कुरा हेर्दैछौँ त्यसले हाम्रो मनलाई परिवर्तन गर्छ। हामीले के कुरा हेरिराखेका छौँ, कस्तो कुरा हेरिराखेका छौँ, त्यो कुराले हाम्रो सोचलाई परिवर्तन गर्न सक्छ। हामीले जे देखिराखेका छौँ त्यसले हाम्रो यात्रालाई पनि परिवर्तन गर्न सक्छ। र त्यो कारणले गर्दाखेरि दाउदले भनेको एक दुईवटा कुराहरू हामी हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तकलाई 119को 37 पदलाई म पढ्न चाहन्छु। व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस्, तपाईँको वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। व्यर्थका कुराहरू हेर्नबाट मेरो आँखालाई तपाईँले जोगाइदिनुहोस्। दोस्रो कुरा, तपाईँको वचनअनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। आफ्नो प्राणलाई सुरक्षित नहुनका लागि, आफ्नो प्राण सुरक्षित असुरक्षित चाहिँ हाम्रो आँखाले के हेरेका छौँ त्यो कुराले पनि हाम्रो जीवनमा फरक पार्दछ। हामीले डरलाग्दो भिडियो, मान्छेलाई काटेको चटचटी छिनाको भिडियो हेर्न सक्छौँ र सक्दैनौँ। किन? हामीलाई डर उत्पन्न हुन्छ मनमा, होइन? डर हुन्छ। हामीले मान्छेलाई काटेको हेर्न सक्दैनौँ, मान्छेलाई मारेको हेर्न सक्दैनौँ, हाम्रो आँखाले डरलाग्दा भूतका फिल्महरू हेर्न सक्दैनौँ। किन? त्यसले हामीलाई डर उत्पन्न गराउँछ, मनभित्र एउटा त्रास आउँछ। र त्यो कारणले गर्दाखेरि हाम्रो आँखाले के कुरा हेरिराखेको छ त्यसले हाम्रो मनलाई फरक पार्छ, हाम्रो व्यवहारलाई फरक पार्छ, हाम्रो जीवनलाई फरक पार्छ, हाम्रो सोचलाई, थिङ्किङलाई त्यसले फरक पार्छ, हाम्रो थटलाई फरक पार्छ, होइन? हाम्रो माइन्डलाई त्यो कुराले फरक पार्छ। र त्यो कारणले हाम्रो आँखाले के कुरा हेरिराखेका छौँ प्रिय, त्यो महत्त्वपूर्ण कुरा छ। म अर्को खण्डलाई पनि पढ्न चाहन्छु, भजन सङ्ग्रह 101को 3 पदलाई। भजन सङ्ग्रह 101को 3 पदलाई म पढ्दैछु। यसरी लेखिएको छ, मेरो आँखाको सामुन्ने म कुनै नीच कुरा राख्ने छैन, पथभ्रष्ट भएकाहरूका कामलाई म घृणा गर्दछु, तिनीहरू मसँग टाँसिने छैनन्। मेरो आँखाको सामुन्ने म कुनै नीच कुरा राख्ने छैन। त्यो कारणले गर्दाखेरि प्रिय, हाम्रो आँखाको अगाडि के कुरा छन् त्यो धेरै महत्त्वपूर्ण कुरा छ। मानिलिउँ हामीले माया गरेको मान्छे, हाम्रो छोराछोरीहरूलाई हामी कति धेरै माया गर्छौँ, हाम्रो आँखाको सामुन्ने देखेनौँ भनेदेखि कस्तो हुन्छ? केही दिन देखेनौँ भनेदेखि अनि मलाई कहिले कहिले अचम्म लाग्छ, म यत्रो ठुलो भइसकेँ, इभन मेरो पनि छोरा भइसक्यो, अनि घरि न घरि म कामतिर जाँदाखेरि मेरो बाबाले मेरो आमाले मलाई कल गरिराख्नुहुन्छ, तँ कहाँ छस्, तँ ठिकै छस्, कतिखेर आउँछस् घरमा? त्यो भनेको आफ्नो छोराछोरी आँखाको सामुन्ने देखिराख्न पाऊँ भन्ने त्यो एउटा माया हो, भावना हो त्यो, होइन? समर्पण हो त्यो, एउटा त्याग हो, तपस्या हो। अनि हामीले माया गरेका कुराहरू, हामीले समय खर्च गरेका कुराहरूको हाम्रो आँखाको सामुन्ने देखिराख्न पाऊँ भन्ने हामीलाई लाग्छ। त्यस्तै गरेर परमेश्वर पनि चाहनुहुन्छ हामी उहाँका छोराछोरी सधैँ उहाँको सामुन्नेमा रहौँ, सधैँ उहाँको आँखाको सामुन्नेमा रहौँ। तर हामी कहाँ हराउँछौँ, कहाँ हराउँछौँ, होइन? कहाँ बिलाउँछौँ, कहाँ बिलाउँछौँ। वचनमा तयारी हुन सक्दैनौँ, सङ्गतिमा तयारी हुन सक्दैनौँ, प्रार्थनामा तयारी हुन सक्दैनौँ। हामी कहाँ कहाँ बरालिराखेका हुन्छौँ। एउटा आँखाले गलत कुरा देखेको छ भनेदेखि त्यो आँखालाई हटाउनका लागि कयौँ वर्ष कुर्नुपर्छ प्रिय, कयौँ वर्ष कुर्नुपर्छ। न त त्यो आँखाबाट कहिले पनि हट्न सक्दैन, मनबाट हट्न सक्दैन। र त्यो कारणले आँखाले हामीले खराब कुरोबाट हेर्नका लागि, खराब कुरो देख्नका लागि हाम्रो आँखालाई सुरक्षित राख्नुपर्छ। त्यही भन्छन् दाउदले, मेरो आँखालाई तपाईँले सुरक्षित राखिदिनुहोस्। अनि यहाँनिर लेखेको छ, निज कुरा मेरो आँखामा टाँसिने छैनन्। क्रिस्चियनहरूले धेरै मुभी हेर्नु हुँदैन है भनेको कारण त्यो मुभीले धेरै मुभी हेरिसकेपछि त्यसले हाम्रो मनलाई परिवर्तन गर्छ, विचारलाई परिवर्तन गर्छ, भावनालाई परिवर्तन गर्छ, हाम्रो सोचहरूलाई परिवर्तन गर्छ। किनभने रियल लाइफ त, जिन्दगी त फिल्म जस्तो हुँदैन नि त, होइन? फिल्म जस्तै भएर जिउन कोसिस गर्छौँ, तर रियल जिन्दगी फिल्म जस्तो हुँदैन प्रिय। त्यही कारणले गर्दाखेरि फिल्म पनि तपाईँ र मेरो लागि डरलाग्दो कुरा छ। हेर्नु नआउने नै हेर्नुहुन्छ, तर त्यसलाई अति नै मोहनी लागे जस्तो रातौँ दिन हामी एडिक्ट भएर त्यही कुरोमा लागि पर्नु हुँदैन प्रिय। त्यसलाई अति नै लिमिटेड बनाएर हेर्नुपर्छ। त्यही कारणले हाम्रो आँखाले असल असल कुराहरू हेरिराख्यो भनेदेखि हाम्रो मन, हाम्रो सोच, हाम्रो भावना अति नै हेल्दी हुँदछ। आमेन, हालेलुया। र के हेर्दैछौँ त्यो कुराले फरक पार्दछ। अदम र हवाले फल हेऱ्यो जुन परमेश्वरले नखानु भनेको, पहिला पनि देखिराखेको हो त फल, तर किन लोभ आएन? तर जब शैतानले मनभित्र ती कुराहरू हालिदियो अनि मात्रै लोभ पलायो। ए हो र, परमेश्वरले ढाँट्नु पो भएको, शङ्का उत्पन्न भइसकेपछि उनीहरूमा लोभ आयो। र त्यो कारणले गर्दाखेरि तपाईँ र मेरो लागि चाहिँ यी कुराहरू के कुरा हेरिराखेको छौँ धेरै महत्त्वपूर्ण कुरा छ। चौथो कुरा छ लोभ। जब हेरी त्यस पछाडि लोभ आयो भनेको छ। जब स्त्रीले हेरी अनि लोभ आयो। बाइबलमा लोभका विषयमा प्रशस्तै वचनहरू, खण्डहरू लेखिएको छ। म अब सबै खण्डहरूमा डिटेलमा जान चाहन्न, तर सरसर्ती भन्न चाहन्छु। लुका 12 अध्यायको 15 पद पढ्यो भनेदेखि त्यहाँ लालचबाट, लोभ र लालचबाट आफूलाई जोगाऊ भन्ने कुराहरू लेखिएको छ। अनि पहिलो कोरिन्थी 6 अध्यायको 10 पदमा पढ्यो भनेदेखि लोभ गर्नेहरू चाहिँ परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा भागीदार हुन पाउने छैनन्। पहिलो कोरिन्थी 6 अध्यायको 10 पदमा यसरी लेखिएको छ, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। लोभ पनि तपाईँ र मेरो लागि डेन्जर कुरा रहेछ। लोभीहरू परमेश्वरको राज्यमा स्वर्गमा जान पाउँदैनन्। आजका मण्डलीहरूले साह्रै लोभ गर्ने कुराहरू चाहिँ दशांश भेटी हो, चढाउन सक्दैन। कमाइ छ तर पनि परमेश्वरको राज्यमा दशांश भेटी चढाउन सक्दैन, लोभ आउँछ। डेन्जर कुरा, लोभीहरू परमेश्वरको राज्यमा जान सक्दैन। अर्को समयको लोभहरू, हामी 10 घन्टा पनि सपिङमा रमाइरहन सक्छौँ, होइन? 2 घन्टा सपिङमा रमाइरहन सक्छौँ, 2 मिनट प्रार्थना गर्न सक्दैनौँ, 2 मिनट प्रार्थनाको बलिदान गर्न सक्दैनौँ। यति लोभी छौँ हामी, समयको लोभ, धन सम्पत्तिको लोभ। त्यो कारणले गर्दाखेरि लोभ तपाईँ मेरो लागि डेन्जर कुरा छ। अदम र हवाले जुन फल हेरी अनि लोभ आयो, जसले गर्दाखेरि उनीहरूले पाप गरे। अनि लोभ पनि पाप रहेछ। पाँचौँ कुरा म भन्न चाहन्छु, अर्को कुरा इटिङ अथवा ड्रिङ्किङ, खानु र पिउनु पनि डरलाग्दो कुरा छ। परमेश्वरले नखानु भनेको कुरा खाइहाले अनि पाप आयो। एफिसी 5 अध्यायको हामी 18 पद, पहिलो कोरिन्थी 6 अध्यायको 10 पद, गलाती 5 अध्यायको 21 पद, त्यहाँनिर पिउने पिक्याटपनहरू, मतवालाहरू भनेको छ। धेरै पिउने मान्छेहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्। खानेकुराहरू पनि लेखेको छ व्यवस्था 12 अध्यायको 23 पदमा, कुनै पनि पशु प्राणीहरूको चाहिँ खुनहरू नखाने कुराहरू त्यहाँ गरिएको छ। परमेश्वरले खाने नखाने कुरा छुट्याइदिनु भएको छ। पहिलो कोरिन्थी 10 अध्यायको 28 पदमा त्यहाँनिर कुनै पनि मूर्तिलाई चढाएको कुराहरू नखानु भन्ने कुराहरू लेखिएको छ। 8 अध्यायको 1 देखि 13 पदमा प्रसादहरू, मूर्तिलाई चढाएका चिजहरू नखाऊ भन्ने कुराहरू गरिएको छ। अनि परमेश्वरले जुन चिज नखाऊ भन्ने कुराहरू गरिएको छ, हामी खान्छौँ र पिउँछौँ भनेदेखि परमेश्वरको वचनलाई हामी अनादर गर्छौँ अनि पाप आउँछ। हामी धेरै चर्चा गरेको छ, आदम र हवाले फल खाए अनि पाप गरे, नखानु भनेको कुरा खाए अनि पाप गरे, नखानु भनेका कुराहरू खायो भने पाप आउँदो रहेछ। त्यही कारणले होसियार हुनुपर्छ प्रिय हो, हामी के कुरा खान्छौँ, के कुरा पिउँछौँ। धेरै पटक मान्छेले भन्ने गर्छन्, ए खाएको कुरा त निस्केर गइहाल्छ नि, त्यसले केही हुँदैन पनि भन्ने गर्छन्। तर्क गर्नेलाई ठिकै होला, तर विश्वास गर्नेको लागि ती कुरा गलत हो। डिबेट गर्नेको लागि जे कुरा पनि असल हुन्छ, तर विश्वास गर्नेको लागि चाहिँ, परमेश्वरप्रति भरोसा राख्नेको लागि चाहिँ, परमेश्वरप्रति बलिदान गर्ने व्यक्तिहरूको लागि चाहिँ ती कुराहरू डेन्जर हुन्छ। त्यही कारणले गर्दा के कुरा खाने र पिउने यी कुराहरूमा पनि होसियार गर्नुपर्छ। छैटौँ कुरा, सिक्स्थ कुरोमा डिसओबिडियन्स, अनाज्ञाकारिता। त्यो नगर्नु है, त्यतातिर नजानु है परमेश्वरले भन्नुभएको थियो, तर त्यतै गए, नखानु भनेको त्यही कुरा खाए। अनाज्ञाकारिताले पनि पाप आउँदो रहेछ जीवनमा। सुसमाचार यूहन्ना 14:15 पद, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पनि पालन गर्नेछौ। परमेश्वरको वचनले भन्छ, तिमीहरूले मलाई साँच्चीकै प्रेम गर्छौ, आफ्नो जीवन बलिदान गरेको छौ भनेदेखि मेरो आज्ञाहरू पनि पालन गर्नेछौ। तिमीहरू अति नै ओबिडियन्स हुनेछ, आज्ञाकारी हुनेछ, अनाज्ञाकारी हुने छैनौ। अन्तिम कुरा म भन्न चाहन्छु, दोष, इङ्ग्लिसमा फल्ट भन्छ त्यसलाई भनिन्छ। रोमी 12 अध्यायको 1 पदलाई म पढ्न चाहन्छु र अन्त गर्न चाहन्छु। यसै लेखिएको छ रोमी 12 को 1 पदमा, यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको निम्ति अर्पण गर। त्यहाँ दोष लगाउने कुराहरू छन्, एकले अर्कालाई दोस्याउने कुराहरू, एकले अर्कालाई हट्ठी बनाउने कुराहरू, एकले अर्कालाई साह्रै दोष लगाउने कुराहरू। त्यहाँनिर स्त्रीले पनि पुरुषलाई, के अरे, पुरुषलाई परमेश्वरले सोध्नुभयो आदमलाई, होइन मलाई त मेरो श्रीमतीले खुवाएको, श्रीमतीलाई सोध्नु होइन मलाई त सर्पले खुवाएको। त्यहाँ एकले अर्कालाई दोष लगाउँदै गरेको छ र त्यो कारणले गर्दाखेरि दोषबाट पनि डरलाग्दो पाप आएको छ। मैले यी 7वटा कुराहरू आज तपाईँहरूको बिचमा बाँडेको छु। पहिलो कुरा भने लिसनिङ, हामीले के कुरा सुनिराखेको छौँ, सुनाइबाट पनि पाप आउन सक्छ। अर्को कुरा डाउट, शङ्काबाट पाप आउन सक्छ। तेस्रो कुरा हेराइबाट पाप आउन सक्छ। चौथो कुरा लोभबाट पाप आउन सक्छ। पाँचौँ कुरा इटिङ, हामीले के कुरा खाइराखेको छौँ, पिइराखेको छौँ, त्योबाट पनि पाप आउन सक्छ। चौथो कुरा डिसओबिडियन्सबाट, अनाज्ञाकारिताबाट पाप आउन सक्छ। सातौँ कुरा दोष लगाउने कुरोबाट मानिसमा पाप आउन सक्छ। त्यो कारणले गर्दाखेरि हामी होसियारी रहौँ, हामी यी कुराहरूबाट होसियार रहौँ जो सुन्दर अदनको बगैँचाबाट नै सुरुवात भएको छ। प्रिय, हामीलाई परमेश्वरले सुन्दर यी ठाउँहरूमा राख्नुभएको छ। सबैजना सुन्दर सुन्दर कोठाहरूमा बस्नुभएको छ, सुन्दर ठाउँमा बस्नुभएको छ। तर होसियार प्रिय हो, यस्तै सुन्दर चिजहरूबाट तपाईँ र मेरो पाप नजिक हुँदछ प्रिय हो। र त्यो कारणले गर्दाखेरि अहिलेको दिनहरूमा योभन्दा खतरनाक खतरनाक पापहरू छन्। व्यभिचारको कुराहरू डरलाग्दा चिजहरू छन्, होइन, हत्या हिंसाका कुराहरू डरलाग्दा पापहरू छन्। पाप गर्ने बाटोहरू धेरै छन्, तर उम्किने बाटो एउटै मात्रै हो, प्रभु येशू। अनि एउटै कुरोलाई पनि भुलेपछि तपाईँ र मेरो जीवन कसरी सुन्दर हुनसक्छ र? पाप गर्ने बाटोहरू हजारौँ छन्, तर त्यसबाट क्षमा र तपाईँ र मेरो जीवनलाई निर्माण गर्ने उपाय चाहिँ एउटै मात्रै हो, प्रभु येशू हुनुहुन्छ। आमेन, हालेलुया। रोमी 14 अध्यायको 8 पद यसरी भन्छ, यदि हामी बाँच्छौँ भने प्रभुको निम्ति बाँच्छौँ र मर्छौँ भने हामी प्रभुको निम्ति मर्छौँ। आमेन। हामी बाँचे तापनि हामी प्रभुको निम्ति बाँच्छौँ, मरे पनि हामी प्रभुको निम्ति मरौँ। परमेश्वरले हामी सबैलाई आशिष गरून्। ध्यानसँग सुनिदिनु भयो। परमेश्वरले सबैलाई आशिष गरून्। जय मसीह।